सन्चै हुन्छ सजना। फेरि पनि बिबरा युट्युब च्यानलमा सम्पूर्ण स्वागत छ। छोटो भिडियो लिएर आइसकेको छु। आज विशेष भिडियो हुनेछ। आज चाहिँ हामी गाउँ जान लागेको, केटीएमटी खोटाङ जान लागेको, त्यही भएर हल्का भिडियो लिने प्रयास गरेको छु। के कस्तो लाग्यो हेर्दै गर्नु होला। विशेष चाहिँ आज आमा चाहिँ गाउँ नगइन हुनुभयो, त्यो भएर आमाको खुसीको लागि हो भने हामी गाउँ जाँदैछौँ। अनि यसो घरमा हल्का भेटघाट हुन्छ, सबैसँग भेटघाट गर्ने, हेर्दै गर्नु होला। बिजोग छ यहाँ गाडीले मातेर भलै चाहिँ पुरा घुमिरहेछ। आमा पनि अहिले त ढुक्कले बसिरहनुहुन्छ। आमा खुसी हुनुहुन्छ? घर जानु पाएकोले खुसी? अब घर गएर कति बस्नुहुने? ल आमा चाहिँ पुरा बिरामी मान्छे, सिरियस बिरामी मान्छे घर जानु पाउनु भएकोले यहाँनिर पुरै आफै बसेर जाँदै हुनुहुन्छ। यतिको बस्नु सक्नु भनेको पनि धेरै खुसीको कुरा हो। ल अब हामी चाहिँ सर लाग्यो खोटाङतिर। हामी चाहिँ सधैँ हिँड्ने बाटो चाहिँ पुरै जाम भएर चाहिँ आज नयाँ बाटो जाँदैछौँ। हेर्नु होला पुरा कच्ची कच्ची बाटोहरू रहेछ। अनि के कारणले जाम हो भाइ? बल्ल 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 घुर्मी आइसक्यो।
घुर्मी आइपुग्यो, खाना खाँदै म चाहिँ ससुराल हिँडेको खोटाङ खार्मी।
हामी ससुराल हिँडेको नि त, माइत ससुराल हिँडेको। अनि यता भदै चाहिँ छादेर हैरान छ। छोरी धुलो नखेल्नु,
त्यस्तै कुरा चाहिँ हेलो छोरो, हेलो हेलो।
उठ्नु। ल हामी चाहिँ ल है। अनि पुरा आमा चाहिँ यहाँ हुनुहुन्छ, केही नखाइ बुढी मान्छे यहाँ बसिरहनु भएको छ एक्लै टोलाएर। ल लास्टै गाह्रो।
टाइम लाग्छ
लु है हामी चाहिँ घुर्मी आइसकिसक्यौँ।
हलेसी पनि कति टाइम लाग्छ?
अब हलेसी पनि कति टाइम लाग्छ के थाहा। ल हामी चाहिँ चट्ट आइसक्यौँ। एकदम गाह्रो गाह्रो भयो। आमालाई पुरा गाडीले मातिरहेछ। अनि छोरी पनि भमिट गरेर हैरान थियो, अहिले त खतरा चङ्गा भयो। अनि म चाहिँ खानासाना खाएर फ्रेस भएँ। ल ल ल ल है हामी चाहिँ लागि है घुर्मीबाट अब खोटाङतिर सर। हाम्रो आमा पनि पुरै खुसी हुँदै हुनुहुन्छ नि आमा। हजुर
बिमारी नै छैन आमा त।
लाग्यो सर। छोरी पनि गाडी लागेर है, यता चाहिँ गाडी लागेर भइरहन्छ। यहाँ आमाको लागि अक्सिजन। अनि आमा चाहिँ पुरा यहाँनिर केही नखाइ अलिकति पानी खाएको पनि निकाल्नु भयो। अब घर गएर के खानुहुने आमा? पानी घरघट। नाति बोजू चाहिँ घर हिँडेको खोटाङ हिँडेको दुईजना झुलेर हैरान हुनुहुन्छ है।
हस् हस्,
ल रिपु आएको पनि नाति ल झुलेर हैरान। ल हामी चाहिँ आइसक्यौँ है, सामानहरू पनि झारिसक्यौँ। नाना कान्छी ल तल हप्सले चाहिँ आमा बोकिसकिसकेको छ तल। ल पख न नानी, आइसक्यो हाम्रो गाउँ। पुगेर पनि घरको लन्ठा गर्नु थालिसकेँ। के गर्नु, घरमा यस्तै गर्ने मान्छे कोही नभए सबै आफै गर्नुपर्छ। थाल्यो आज काम गर्नु स्टार्ट। अब बसेर टन्नै काम गर्ने हो। कतिजनालाई थाहा नहुन सक्छ, यसलाई चाहिँ ओखली भन्छ ल। यसले चाहिँ यसरी कुटेर चामल निकाल्ने।
पूजाको लागि चिउरा बनाएको।
के गर्नु, यो सानो सानो हातमा यस्तो काम चाहिँ सिकेको हो नि त, त्यही भएर म त केही जस्तो लाग्दैन जातो पिन्नु, यो ओखली कुट्नु।
गुड गुड गुड, त्यही भएर मैले पनि बिहे गरेको तिमीलाई। ल र उहाँ चाहिँ मेरो जीवन सङ्गिनी हुनुहुन्छ।
गाउँघरको यादले
बाबुले पूजा गर्ने भन्नुहुँदैछ। अनि पूजाको लागि चाहिँ यहाँ धानको चिउरा बनाउनु पर्दो रहेछ। यो चाहिँ अनि के भन्छ, ढुङ्गाको पुरा पहिलाको जमानामा कुटेर कुटेर के गरेर छिनोहरूले छानेर यसलाई चाहिँ हाते ओखली भन्छ। टक्कसँगले पुरानो इतिहास सबै बिर्सिँदै बिर्सिँदै मान्छेहरूले गइसक्यो, थोरै बहुत देख्न पाइन्छ, अरू त सबै विलोप हुँदै गइसकेको छ। यो सबै तपाईँ हामीले जतन गर्नुपर्छ, राख्नुपर्छ। बाबुबाजेको चिनो सम्पत्ति जे भने पनि तपाईँहरूलाई थाहा होला।
यो हातले
यो चाहिँ निफनिया, नाङ्लो निफनिया यस्तो यस्तो थियो। यो त निफनिया चाहिँ जीवन अनन्त रहिरहन्छ होला जहाँसम्म लाग्छ।
अरू जे जस्तो भए पनि यो निफाउने काम चाहिँ जीवन अनन्त रहिरहन्छ। मेरो जीवन सङ्गिनी सबैमा पर्फेक्ट छ, त्यही भएर मैले पनि टक्कसँगले उठाइहालेको, एउटा भेटमा दोस्रोचोटि उठाएर लगिहालेको।
हो एकदम सही है।
ल यो निफाउँदै हुनुहुन्छ मेरो जीवन सङ्गिनी।
बिहे भयो। अब यसलाई चाहिँ निफाउने, यसलाई चाहिँ यसरी सार्ने भन्छ क्या। पहिले मेरो आमाले मलाई सिकाउनु भएको सानो हुँदा, तर
यसो पहिलोचोटि भेट भयो, सेकेन्डचोटि त उठाने, यो केटीले चाहिँ मसँग गरेर खान्छ है भनेर।
हो
सबै कुरो काममा पर्फेक्ट छ, 100मा 100। म श्रीमान हुनुको नाताले सबै कुरामा पर्फेक्ट, 100मा अझै 1% दिएर दिन्छु।
फेरि चाहिँ कहिले चाली चामल भन्नुहुन्छ होला है।
ल खतरा छ।
यो चाहिँ भुटेर कुटेको हो नि त, त्यही भएर।
ल यो चाहिँ पूजाको लागि चिउरा हामीले सक्यो पनि अब चाहिँ ल खतरा खतरा। यो चाहिँ मैले पनि देखेको थिइनँ, तर खतरै केलाउँदो रहेछ मेरो डार्लिङले।
अनि म मान्छे फाइनली म चाहिँ गाउँ आइसकिसकेको छु। गाउँमा मेरो प्यारो प्यारो दुईजना भाउजू अनि मेरो नाना अनि मेरो आमा हुनुहुन्छ यहाँ चाहिँ। आज फाइनली आमाहरू भेट्न आउनु, आमा भेट्न आउनुभएको भाउजूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाउजू। अनि ल आज सासू भेट्दा कस्तो लाग्यो हाम्रो भाउजूहरूलाई?
कति मिठो, कति मजा लागेको छ कान्छी, कति मजा लागिराखेको छ आमा पुर्खालाई भेट्न आउँदा।
कति मिठो अर्को लाग्यो कान्छी, कति सन्चो भएको छ आमा भेट्दा। हामी पनि कत्रो ठुलो साथी हाम्रो भएको छ है नानी।
हजुर हजुर भाउजू, ल यही सम्झनामा अब तपाईँहरूलाई एउटा गीत गाउन म अनुरोध गर्छु हाम्रो भाउजू नाना आमा। ल थालौँ है गीत।
हस् त है।
के नाना लसिनाको मामुहरूले त सुतिरहेको छ।
आलु जिन्दगी छोटो
मेरो चाहिँ बहिनी सानो
लामो सम्झना
लामो रहिरहोस्
जिन्दगी छोटो
जिन्दगी लामो
सम्झना।
बोलिरहेर
यो त फुपाको हो, फुपा चुचुहरूको।
जिन्दगी गए पन बोलिरहेर
आमा पनि गाउनु न भाउजूहरूसँग।
कंसाई कनी जिन्दगी मरे पन बोलिरहने बोलिरहने जिन्दगी गए पन बोलिरहने। आमा हाम्रो बोलिरहिरहोस् है।
अनि आमा भाउजूहरू गीत गाउनुभयो, रमाइलो गर्नुभयो। जस भाउजूहरू आउँदा खुसी लाग्छ मलाई, रुनु हुँदैन है।
दुई दिनको जिन्दगी रहेछ नि हाम्रो बादलु घेरो दिनदिनै आमा नानो गइयो खेरो गइयो खेरो दिनदिनै आमा नानो गइयो खेरो।
ल ओइ होस् न, म धुन्छु।
ए ल के गर्नु र नि आमा?
के गर्नु है लै लै बहिनी म
सम्झेर ल्याउँदा लाग्छ नमिठो, लाग्छ नमिठो, सम्झेर ल्याउँदा लाग्छ नमिठो।
अलिक कराइदिनु न।
नसुर आउँदैन।
हुन्छ हौ डल्ली।
नमिठो सम्झँदा लाग्छ दिनदिनै
मलाई स्वरले भ्याउँदैन।
नमिठो लाग्छ सम्झाउँदै
अनि यति मिठो गीत गाउँदै हुनुहुन्छ अनि भाउजूहरू। आमा कतिको खुसी हुनुहुन्छ भन्नु त, कति खुसी हुनुहुन्छ?
खुसी लाग्यो लागेन आमा?
आमा खुसी मानौँ है, हामी त हर्क बहिनी
अनि आमालाई माया गरेर भाउजूहरू भेट्न आउनु भएको छ, भाउजूहरूलाई आशीर्वाद दिनु। अनि आमा अब गाउँ बस्नु कि जानु फेरि काठमाडौँ?
नानी।
गाउँ बस्नु कि जानु अरे?
ल ल बाबु,
गाउँ बस्नु कि काठमाडौँ जानु अरे?
कसले विचार गर्नुपर्छ।
ल ल अब ल फेरि अब एउटा लास्ट अन्तिम गीत गाउनु त, आजलाई बाई बाई गर्ने टाइपको गीत।
ल ल।
कस्तो गाउनु हुँदैन।
हामी चाहिँ दिदी बहिनी, दुईजना दिदी बहिनी, ठुली नाना अनि म। ल ल दिदी बहिनीको भेट भयो हाँसेर, ठुली नाना चाहिँ फेरि भइरहन्छ हाँसेर। ल घर भाउजू सेवा है भन्नु।
राम राम। स्याहार है, कम्ती राम्रो छुइनँ त।
ए तेरिका हाम्रो भाउजू यसरी गाउँघर त साह्रै रमाइलो लाग्छ, सबैजना भेट्नु भयो त खुसी लाग्छ।
आँखा साखा भाँसिगएछ नि मेरो त। ल
यस्तै हो बुढेसकाल लागेपछि भाउजू, धेरै मोटो हुँदैन, मोटाहरू त रोग पो लाग्छ त।
ए रोगको के भोग्दैछौँ हामी त।
अन्त नि ल भाउजू फेरि आएँ माइत आएँ त भाउजू म अब।
अब मर्ने बेला भयो। ल ल ल, आऊ न आऊ, खानु न पिउनु भए पनि जे बात मार्नु पाए हुन्छ।
आमै त्यसो नभन्नु न। ल भाउजू यता चाहिँ ठुली छोरीले चाहिँ आज पुरै स्याहार गर्दै हुनुहुन्छ, ठुली छोरीको साथमा हुनुहुन्छ हाम्रो आमा। आमै हो भन्नुहुन्छ बाफ्रे।
हो,
ल है
बिस्तारै बोल्नु न आमा।
आमाको दुई ठुली छोरी, म कान्छी छोरी,
म मेरो बोलिरहेको
मेरो बहिनीले यस्तो भन्नुहुन्छ।
रुनुहुन्छ क?
रुँदैन यस्तो रुनु।
नरुनु है नरुनु।
ससुराली आएर खानपिन भयो अनि यहाँनिर एकछिन भिडियो लिएर आमाहरूसँग गीत गाइसक्यो। अनि तपाईँलाई कस्तो लाग्यो?
एकदम फ्यान्टास्टिक, माइन्ड ब्लोइङ हिस्ट्री।
अनि हामी चाहिँ अब हल्का एक दुई दिन गाउँ बस्ने हो।
एकदम खुसी छौँ, खुसी छौँ। ससुराली आमालाई सकुशल ल्यायौँ, एकछिन आमालाई सकुशल ल्यायौँ, बाबाहरू भेट्न पाइयो, दाजुहरू भेट्न पाइयो, इष्टमित्र भेट्न पाइयो, धेरै खुसी छु। यसरी नै ससुरालीहरूसँग सेवा गरौँ, सेवा पाऊँ, त्यही भन्ने चाहन्छु। अरू के भनेर यस्तै जिन्दगानी दुःख सुख सबैको लाइफमा हुन्छ नै। म हुँ यहाँहरूकै राजकुमार राई, एक एक।
ए हाम्रो खार्मी हाँगे गाउँ, म जन्मेको गाउँघर यस्तो रहेको छ। बाल्यकालमा यहीँ हुर्कियो, बढियो, पढियो भनौँ न। अनि अहिले चाहिँ यति रमाइलो लाग्छ आफू जन्मे हुर्केको गाउँ, यति प्यारो लाग्छ। अनि यहाँ चाहिँ पुरा बाक्सलाई देख्न सक्नुहुन्छ। अनि यता चाहिँ पुरै गाउँै गाउँ भइरहेछ। अब त जङ्गलहरू पनि नजिक नजिक आइसकिसक्यो, गाउँमा धेरै मान्छेहरूले गाउँ छोडिसक्नुभयो। यस्तै छ, लुगासुगा धेरै सुकाइयो। अनि हल्का यहाँ भिडियो पो लिनु पऱ्यो भनेर आएको छु हल्का। ए हाम्रो बाबु त लट्ठी टेक्ने बेला भइसक्यो कि बा? ल धेरै पो बुढो भइसक्नु भएछ हौ हाम्रो बिचरा हाम्रो बाउ।
भयो त अनि। औ म
खार्मी हाँके गाउँ।
ल हाम्रो बाउ र ज्वाइँ चाहिँ अब स्कुल डाँडा जानुहुने अरे।
77
ल
77मा थिएँ, अस्ति 22 गतेदेखि म 78मा छु नानी बाबु।
लु जानु, ल ससुरा ज्वाइँ, लु बाटो लाग्नु।
ल।
केही किन ल्याउनु है, धेरै खानेकुरा किन ल्याउनु है डाँडाबाट। ल जाँदै हुनुहुन्छ ससुरा ज्वाइँ चाहिँ, ल है लाग्नुभयो बाटो। ल ल रिपिया बाई गर चुचुहरूलाई। हाम्रो घर चाहिँ रागै रागाले बारबेर गर्नुभएको छ कि। हस् हाम्रो हाम्रो गाउँघर त। अनि मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै फेरि अर्को भिडियोको साथमा आउनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु।